साथीहरू नमस्ते। के तपाईले कहिले सोच्नु भएको छ कि तपाईका नजिकका सर्कलका केही मानिसहरू धेरै मेहनत पनि गरिराखेका हुँदैनन् तर सजिलै पैसा आर्जन गरिराखेका हुन्छन्, अनि तपाई अथवा तपाईका केही साथीहरू चाहिँ दिनानुदिन एकदमै मेहनत गरिराख्नु भएको हुन्छ तर पनि जहिले आर्थिक सङ्कट नै आइराखेको हुन्छ, किन त? आजको यस भिडियोमा हामी तपाईलाई पैसालाई कसरी आकर्षित गर्ने भनेर 7वटा शक्तिशाली तरिकाहरूको बारेमा बताउन गइरहेका छौँ। यी तरिकाहरू अपनाउने बित्तिकै बिना मेहनत तपाईले तपाईको जीवनमा ठुलो आर्थिक फड्को पार्नुहुन्छ भनेर ग्यारेन्टी चाहिँ गर्न सक्दिनँ, तर पनि तपाईले केही न केही रूपमा आफ्नो आर्थिक उन्नयन चाहिँ गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। र कति पनि ढिलो नगरिकन आजको यो 7वटा टिप्सहरू तपाईलाई म सुनाउन गइरहेको छु है त। सबैभन्दा महत्त्वपूर्ण र पहिलो कुरा भनेको चाहिँ तपाईको मानसिकता परिवर्तन गर्नुहोस्। त्यो भनेको पैसाप्रति तपाईको सोचाइ कस्तो छ? तपाईलाई लागिराखेको हुनसक्छ पैसा साँच्चै कमाउन गाह्रो छ, म त धनी हुनै सक्दिनँ, किन धनी मानिसहरू चाहिँ नराम्रा हुन्छन्, अथवा धनी मानिस चाहिँ एकदम भ्रष्टाचारी नै भयो, यसले चाहिँ अरूलाई लुटेर कमायो, यो खालको नकारात्मक विश्वास त्याग दिनुहोस् आजैबाट। म चाहिँ धनी बन्नै सक्दिनँ, म मात्रै होला गरिब भन्ने यस्तो नकारात्मक विश्वास चाहिँ तपाईँको सबैभन्दा ठुलो शत्रु हो। अब तपाईँले आजको दिनबाट के गर्नु पर्यो भने बिहान उठ्ने बित्तिकै प्रार्थना गर्नुहोस् अथवा मनमा नै सम्झिनुहोस्, ओहो म पनि त पैसा कमाउन योग्य छु, पैसा मतिर पनि सजिलै आउँछ, ढिलो चाँडो आउला, पैसा मेरो शत्रु होइन, पैसा त मेरो साथी हो नि, पैसासँग मित्रता गाँस्नुपर्छ, म अरूको कहिले पनि ईर्ष्या गर्दिनँ, अरूले कमाइराखेको छ भने कसरी कमाइरहेको छ उहाँहरूबाट म प्रेरणा लिन्छु भन्ने कुराहरू सोच्नुहोस् र त्यसमा विश्वास गर्नुहोस्। यदि तपाईँको दिमागले, तपाईँको मस्तिष्कले कुनै कुरा विश्वास गर्न थाल्छ भने त्यो कुरा यथार्थमा परिणत हुन्छ। अनि अर्को कुरा, पैसालाई मूल्य प्रदान गर्न सिक्नुहोस्। त्यो भनेको पैसा जहाँ जान्छ त्यसको मूल्य छ, यो एउटा ध्रुव सत्य कुरा हो। भनेको तपाईँले अब तपाईँको सिप र ज्ञान यस्तो तरिकाले बढाउनु पर्यो कि पैसा तपाईँतिर आकर्षित हुँदै आउँछ र पैसाको भ्यालु चाहिँ तपाईँले दिइराख्नु हुन्छ। भनेपछि तपाईँसँग यदि खाना राम्रोसँग पकाउन जान्नुहुन्छ भने खाना पकाउने भिडियोहरू युट्युबमा तपाईँले अपलोड गर्न सक्नुहुन्छ। तपाईँ राम्रो लेख्न सक्नुहुन्छ भने फ्रिल्यान्सिङहरू अथवा कन्टेन्ट राइटिङहरू गर्न सक्नुहुन्छ फ्रिल्यान्स रूपमा। तपाईँसँग कुनै सिप छ भने अनलाइन कोर्सहरू बनाउन सक्नुहुन्छ। तपाईँ टिचिङ गर्नुहुन्छ भने पढाउँदै गरेको भिडियोहरू हाल्न सक्नुहुन्छ। तपाईँसँग केही क्षमताहरू छ भने तपाईँ कन्सल्टिङ सेवा दिन सक्नुहुन्छ। पैसालाई भ्यालु गर्नुहोस्, पैसा आफै आइहाल्छ नि दौडिँदै दौडिँदै। अनि अहिले मैले भने जस्तै तपाईँको कुनै एउटा स्पेसिफिक आम्दानीको स्रोत छ भने अन्य आम्दानीको स्रोतहरू पनि तपाईँले विकास गर्नुपर्यो। तपाईँको मुख्य जागिर एउटा छ, त्यो प्राइमरी जागिर भइहाल्यो। साइड हसलहरू त गर्न सक्नुहुन्छ नि होइन, सेयर बजार गर्न सक्नुहुन्छ, तपाईँले म्युचुअल फन्डहरूमा लगानी गर्न सक्नुहुन्छ, रियल इस्टेटमा लगानी गर्न सक्नुहुन्छ। अघि मैले भने जस्तै युट्युब, ब्लग अथवा अरू एफिलिएट मार्केटिङहरू गर्न सक्नुहुन्छ। तपाईँको घर छ भने घरको एउटाको दुईवटा कोठा भाडामा दिन सक्नुहुन्छ, तपाईँको गाडी छ भने भाडामा दिन सक्नुहुन्छ। तपाईँसँग राम्रो राम्रो गाउने अथवा नाच्ने कला छ भने त्यो पनि तपाईँले अहिले अनलाइन मार्केटमा बेच्न सक्नुहुन्छ। सानो सानोदेखि नै कोर्स सुरु गर्नुहोस् अनि एडिसनल इन्कमको सोर्सहरू बढाउँदै लानुहोस्। र अर्को कुरा छ साथीहरू, बचत र लगानीको बानी बसाल्नुहोस्। हामी पैसा कमाउन जति ध्यान दिन्छौँ नि, पैसा बचाउन र लगानी गर्न त्यति ध्यान दिएको पाइँदैन कि। पैसा कमाउनु ठुलो कुरा होइन, बचाउनु चाहिँ ठुलो कुरा हो। सबैभन्दा प्रथम कुरो त पे your self first. तपाईँको यदि जागिर छ र मासिक तलब आउँछ भने सबैभन्दा सुरुमा आफूलाई तिर्नुहोस्। भनेको तपाईँको मानौ 1 लाख रुपियाँ कमाउनुहुन्छ भने म 20,000 चाहिँ बचत गरिहाल्छु भनेर सोच्नुहोस्। 50,000 कमाउनुहुन्छ भने 10,000 चाहिँ सुरुमै बचत गर्छु भनेर सोच्ने। यो बचतको पनि बजेटिङको नियम 50-30-20 रुलको बारेमा मैले पहिल्यै भिडियो पनि बनाइसकेको छु। 50% चाहिँ आवश्यक खर्चहरू जस्तो घर भाडा, खाना, यातायात यसको लागि प्रयोग गर्नुहोस्। 30% चाहिँ तपाईँको आफ्नो सोखहरू हुन्छ, मनोरञ्जनका कार्यहरू हुन्छ, जीवनमा मनोरञ्जन पनि चाहियो, त्यसको लागि खर्च गर्नुहोस्। र सबैभन्दा सुरुमा 20% चाहिँ अनिवार्य रूपमा बचत गरिहाल्नुहोस्। बचत भन्ने बित्तिकै ब्याङ्कमै राख्नुपर्छ भन्ने छैन, ब्याङ्कलाई त इन्फ्लेसन रेटले पनि जितिरहेको हुन्छ, त्यसको कारणले पनि ब्याङ्कमा बचत गर्नु त घाटै हुन्छ। तपाईँको सानो सानो व्यवसायमा अथवा तपाईँको सिपमा, सेयर मार्केटहरूमा लगानी गर्दा फाइदा हुन्छ, तर नियमित रूपमा गर्नु पर्यो, आजैबाट गर्नु पर्यो। र अर्को कुरा, सही मान्छेहरूसँग सङ्गत गर्नुहोस्। तपाईँका नजिकको मान्छे कस्तो छ त्यो सर्कलले पनि तपाईँलाई ठुलो प्रभाव पारिराखेको हुनसक्छ।
मानौ तपाईँका नजिकका मान्छेहरू चाहिँ दिनैपछि रक्सी खानुपर्छ, जाँड खेल्नुपर्छ, तास खेल्नुपर्छ भन्ने खालको चाहिँ सर्कल छ भने तपाईँको दिनचर्या नै त्यसरी बित्छ। तर तपाईँको वरिपरिका मान्छेहरू चाहिँ सकारात्मक सोचका मान्छे राख्छन्, अलिकति महत्त्वाकांक्षा राख्छन् भने उनीहरूले तपाईँलाई प्रेरणा दिइराखेका हुन्छन्। सफल मानिसहरूबाट उनीहरूले गरेको गल्तीबाटै पनि तपाईँले सिक्न सक्नुहुन्छ, ताकि तपाईँले गल्ती दोहोऱ्याउनु हुँदैन। राम्रो नेटवर्क छ भने त्यसले राम्रा राम्रा अवसरहरू पनि ल्याउँछ। अनि तपाईँको टक्सिक हेबिट छ, केही नराम्रो बानीहरू छ भने छुटेर पनि जान्छ। मानव राम्रो मान्छेहरूको सङ्गत गर्दा तपाईँको चुरोट, रक्सी, खैनी, बोलाहरू खाने बानी हट्यो भने पनि दिनमा 50-100 रुपियाँ त हाम्रो त्यसै खर्च भइरहेको हुन्छ। 50 त हो नि भन्नु लाग्ला, तर महिनाको कति भयो? 1500 हो। अनि वर्षको कति भयो? 18,000 रुपियाँ भयो। 18,000 वर्षको जोगाउनु भनेको पनि ठुलो कुरा हो नि त, होइन र? लागि तपाईँले के गर्न सक्नुहुन्छ? कुनै सफल व्यवसायीहरूको, उद्यमीहरूको चाहिँ भिडियोहरू हेर्नुहोस्, पोडकास्ट हेर्नुहोस्, होइन? केही सेमिनारहरू छ भने त्यसमा भाग लिनुहोस्। तपाईँलाई नकारात्मक गर्ने कुरा गर्ने, गुनासो गर्ने, गनगन गर्ने मानिसहरूबाट अलिकति टाढा बस्नुहोस्। र मोस्ट इम्पोर्टेन्ट मध्येमै अर्को एउटा पोइन्ट छ, आफूमा लगानी गर्नुहोस् क्या। किताबहरू पढ्ने बानी बसाल्नु पर्यो, होइन? तपाईँको आफ्नो सम्पत्ति के हो भन्दा त म आफै हो नि त। तपाईँ आफै बिग्रिएर नासिएर जानुभयो भने त सक्यो। अनलाइन कोर्सहरू लिनु पर्यो, विभिन्न गोष्ठीहरूमा, कार्यशालाहरूमा भाग लिनुहोस्, होइन? इमेजिन गर्नुहोस् त, एउटा सामान्य गाउँको मान्छे कोरियन भाषा सिकेर कोरिया पुगिसके पछाडि सिक्नुलाई त उसलाई टाइम लाग्यो होला, पैसा खर्च भयो होला, तर कोरिया गइसकेपछि त राम्रो पैसा कमाइरहेको छ नि त, होइन? जापानिज भाषा सिकेर जापान गइरहेको छ, अन्य आइल्सहरू दिएर विदेशहरू गइरहेको छ। यसको मतलब विदेश नै जानुहोस् भन्न खोजेको होइन, तर आफ्नो स्वास्थ्यमा पनि लगानी गर्नुहोस्, राम्रो खाना खानुहोस्, नियमित व्यायाम गर्नुहोस्, पर्याप्त निन्द्रा पुग्ने गरी सुत्नुहोस्, होइन? आफ्नो मानसिक स्वास्थ्यको पनि ख्याल गर्नुहोस्। र तपाईँले कन्टेन्ट क्रिएसन, अन्य ल्याङ्ग्वेजहरू जे जे सिके पनि त्यो कुराहरू काम लाग्न सक्छ। भिडियो एडिटिङहरू सिक्न सक्नुहुन्छ, होइन? र अर्को कुरा भनेको साथीहरू, अन्तिम नम्बर पोइन्ट भन्दैछु म, कृतज्ञता दिने, कृतज्ञता ज्ञापन गर्ने बानी बसाल्नुहोस्। भनेको तपाईँले सर्टेन अमाउन्ट कमाउनु हुँदैछ, मानौ महिनाको 1 लाख रुपियाँ कमाउनु हुँदैछ भने कम्तीमा 1000 दान गर्ने बानी बसाल्नुहोस्, कम्तीमा 1% के। यो कुरा चाहिँ अनौठो लाग्न सक्छ, तर पैसा आकर्षित गर्ने यो सबैभन्दा शक्तिशाली तरिका पनि हो। हरेक दिन तपाईँसँग के छ, मैले त ओहो राम्रो जीवन प्राप्त गरिसकेको छु, मनुष्यको जीवन प्राप्त गरिरहेको छु, भगवान्लाई तपाईँले जसलाई मान्नुहुन्छ उसलाई धन्यवाद दिनुहोस्। अनि तपाईँसँग जे छ त्यो कुरामा सन्तुष्ट हुनुहोस्। मभन्दा तल तल पनि छन् नै त, होइन? खानै नपाउने मान्छेहरू पनि छन्, उनीहरूको जिन्दगीभन्दा त मेरो त फार बेटर छ भन्नुहोस्। अनि तपाईँले आफूले कमाएको पैसालाई चाहिँ कदर गर्नुहोस्। डायरीमा नोटहरू टिपेर राख्ने बानी बसाल्नुहोस्, कति खर्च हुँदैछ, कति आम्दानी हुँदैछ। म धेरै त भन्दिनँ, तर कम्तीमा 1% सकिन्छ भने 2, 3, 5% सम्म पनि तपाईँले दान गर्नुहोस्, होइन? जसलाई जरुरत परेको छ, कहिले किडनीको पेसेन्ट आइरहेको हुन्छन्, कहिले हातखुट्टा नभएको मान्छे आइरहेको हुन्छन्, कोही बिमारी भइरहेको हुन्छ छरछिमेकमा, तपाईँलाई यसले एकदम पोजिटिभ खालको ऊर्जा दिइरहेको हुन्छ, जुन कुराबाट तपाईँलाई प्रगति हुन्छ। यदि तपाईँलाई कसैले केही दिनुहुन्छ भने नि तपाईँलाई भगवान्ले मात्रै होइन कि तपाईँलाई ब्रह्माण्डले केही कुरा दिइरहेको हुन्छ फिर्ता, त्यो कुरा चाहिँ तपाईँले निश्चित रूपमा बुझ्नुहोस्। साथीहरू, फेरि पनि भन्छु, यो पैसा आकर्षित गर्ने कुरा कुनै जादु पनि होइन, तर तपाईँले सही मानसिकता अनि निरन्तर प्रयास गर्नुभयो र बुद्धिमानीपूर्वक निर्णय गर्नुभयो भने यो सबैको फ्युजनबाट पैसा कमाइ हुन्छ। आजको लागि यति नै। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद, नमस्कार।